नमस्कार, आम नेपाली संवादमा स्वागत छ। हामी सदाका दिनहरूमा जस्तै आज पनि आम नेपाली संवाद लिएर उपस्थित भएका छौँ। हामीले विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग भलाकुसारी गर्ने गर्छौँ। उहाँहरूको जीवन, जिन्दगी, भोगाई र अनुभव सँगसँगै रमाइला कुराहरूलाई समेट्ने गर्छौँ आम नेपाली संवादमा। आज हामीले स्टुडियोमा यस्ता मूर्धन्य व्यक्तिलाई लिएर उपस्थित भएका छौँ जसले सङ्गीतमा अनवरत रूपमा कार्य गर्नुभयो। बौद्धिक व्यक्तित्व, सङ्गीतका मूर्धन्य व्यक्तित्व, अझ भनौँ सङ्गीतको एउटा गगनमा चम्किलो ध्रुवतारा आदरणीय वैकुण्ठ महतलाई लिएर उपस्थित भएका छौँ। आउनुहोस्, वैकुण्ठ महतलाई स्टुडियोमा स्वागत गरौँ। दाइ, स्वागत छ।
धन्यवाद छ यहाँलाई। आम नेपाली टेलिभिजन हेरेर बस्नुभएका समस्त दर्शक महानुभावहरूलाई मेरो तर्फबाट हार्दिक नमन छ।
दाइ, आराम हुनुहुन्छ?
ठिक छु।
व्यस्त हुनुहुन्छ?
ठिकै छु। व्यस्तता
व्यस्त समयको बावजुद पनि आइदिनु भयो।
कहिले अस्तव्यस्त, कहिले साँच्चीकै व्यस्त, त्यस्तै चलिरहेको छ।
होइन, तपाईँ साँच्चै नै रियल्ली व्यस्त हो। अब म दाइलाई हामीले यहाँ कुराकानी गर्दै गर्दा आम नेपाली संवादमा विशेष गरी हामीले तपाईँसँग जोडिएका विभिन्न कुराहरूलाई लिने गर्छौँ। सुरुवाती चरणमा हामीले तपाईँको बाल्यकालबाट सुरु गरौँ।
धन्यवाद छ यहाँलाई। म गुल्मी जिल्लाको तत्कालीन अमरपुर गाविस, साबिकको अमरपुर गाविस वडा नम्बर 5 मा जन्मिया हो। मैले त्यही ठाउँमा मेरो बाल्यकाल बिताएँ।
हजुर
अहिले त्यो इस्मा गाउँपालिका वडा नम्बर 6 हाल चाहिँ हामीले त्यसरी चिन्छौँ। अहिले ठेगाना त्यो छ मेरो। त्यही पढेँ र एसएलसी पास गरिसके पछाडि म बुटोल बहुमुखी क्याम्पसमा पढ्न भनेर आएँ।
हजुर
त्योभन्दा अगाडिको मेरो उमेरको 16 वर्ष मैले पूर्ण रूपमा त्यहाँका नदीनाला, खोलाहरू भनौँ, वन जङ्गल, गुल्मीको माटोसँग पूर्ण रूपमा बिताएको छु।
हजुर। गुल्मीको माटो भन्ने गरिन्छ। यो गुल्मीको माटोमा हुर्केका व्यक्तिहरू त्यो उर्वर माटो जस्तो लाग्छ कि?
होइन, सबै ठाउँका व्यक्तिहरूमा त्यो उर्वर त छ।
हजुर
गुल्मीमा पनि एक किसिमको एउटा कल्चरल इकोलोजी भन्छ, त्यहाँको सांस्कृतिक पर्यावरण जस्तो छ, हामी त्यस्तै भन्ने न हो।
हजुर।
गीत सङ्गीतमा आउने खालको एउटा वातावरण चाहिँ त्यहाँबाट निर्माण भयो भन्ने सन्दर्भ हो।
दाइ, गीत सङ्गीतमा आउँदै गर्दाखेरि कसरी आउनुभयो अथवा गीत सङ्गीतलाई कसरी बुझ्नुभयो?
म नबुझी आएँ र धेरै ढिलो बुझेँ।
ऱ्यान्डम।
यस, म ऱ्यान्डमली आएँ र धेरै ढिलो बुझेँ।
हजुर
मलाई लाग्छ हामी धेरैले चाहिँ नबुझी आउँछौँ र पछि बुझेका हामीहरू अघिल्लो पुस्ताकाहरू, हामीभन्दा धेरै अगाडिको पुस्ताको पनि त्यही होला जस्तो लाग्छ, हाम्रो पुस्तासम्म पनि त्यही होला।
हजुर।
र अहिलेका बच्चाहरूलाई भनेको हामीले अलिकति गार्जियनसिप दिएर बुझाएर अगाडि बढाइरहेछ।
यो बाहिरपट्टि एउटा एक किसिमको हल्ला छ कि यो पश्चिम बेल्टमा विशेष गरी गुल्मी, पाल्पा, अर्घाखाँची, रूपन्देही लगायतको बेल्टमा चाहिँ वैकुण्ठ महत एउटा सङ्गीत क्षेत्रको अभिभावकको रूपमा लिने गर्छन् प्राय धेरै कलाकारहरूको। तपाईँ अग्रज अथवा पथ प्रदर्शकको रूपमा हुनुहुन्छ। मैले यो स्टुडियोमा पनि धेरै कलाकारहरू लिएँ, उहाँहरूलाई चाहिँ तपाईँ गीत सङ्गीतमा कसलाई सम्झिनुहुन्छ भन्दा वैकुण्ठ महत भन्ने खालको कुराकानी सुने।
हजुर,
अब तपाईँ वैकुण्ठ महत एउटा पथ प्रदर्शकको रूपमा रहिरहँदा गीत सङ्गीत नबुझेको भन्न मिल्छ र?
होइन, मैले तत्कालीन अवस्थामा रहरबाट प्रारम्भ गरेँ र लाग्दै जाँदा यसलाई मैले पेसाको रूपमा बनाएँ।
हजुर हजुर
रहरको बेलामा पनि मैले मर्यादित ढङ्गले प्रस्तुत गर्ने जिज्ञासा, अभिलाषा राखेँ।
हजुर।
आज पेसाको रूपमा रहँदै गर्दाखेरि पनि यसको मर्यादाको लागि म बढी चिन्तनशील छु। त्यस कारणले गर्दा उहाँहरूले भन्नुभएको होला जस्तो लाग्छ।
त्यसो भए तपाईँले अहिले त गीत सङ्गीत के हो भन्ने बुझ्नुभयो नि त। छोटकरीमा गीत सङ्गीत के हो?
गीत सङ्गीत भनेको समाजको एउटा ऐना हो।
हजुर
समाजमा घटेका घटनाहरूको चाहिँ कतिपय काल्पनिकतामा, कतिपय चाहिँ वास्तविकतामा, कहिले कथा काल्पनिक, कहिले पात्र काल्पनिक बनाएर प्रस्तुत गरिने एउटा चाहिँ समाजको विज्ञान हो र त्यसमा इतिहास पनि लुकेको हुन्छ त्यसैभित्र।
हजुर हजुर हजुर। मैले कुराकानी गर्दै गर्दाखेरि तपाईँले जुन गीत सङ्गीतसँग सम्बन्धित रहेर आज हामी धेरै विषयमा कुराकानी भन्दा पनि तपाईँको गीत सङ्गीतप्रतिको लगाव जुन थियो त्यो र अनि तपाईँको एकाडेमिक कुराहरूलाई अलि बढी जोड्छौँ। त एकाडेमिक व्यक्तित्व पनि हो
ठिक छ, म त्यसमा रुचि राख्छु।
होइन? तपाईँ विज्ञ नै हो, धेरै विषयमा हजुरसँग विज्ञता छ।
होइन, एउटा मान्छेमा धेरै विषयमा विज्ञता
तपाईँले सङ्गीत जुन शिक्षालाई सङ्गीतमा रूपान्तरण गरेर अगाडि बढेको जस्तो लाग्छ मलाई। जुन तपाईँको एउटा ट्यालेन्सी थियो, हिडन ट्यालेन्सी, त्यो एकाडेमिक फिल्डलाई चाहिँ त्यो हिडन ट्यालेन्सीलाई तपाईँले डिजल्भ चाहिँ म्युजिक क्षेत्रमा गर्नुभयो
मैले सुरुवाती गरेको छु,
जस्तो लागेको हो तपाईँलाई।
साँच्चै हो, सुरुवाती गरेको छु। मैले यसलाई चाहिँ जुन चाहिँ शिक्षासँग जोडेर सङ्गीतलाई अगाडि बढाउने अभ्यास गरेको छु।
तपाईँले
यो सुरुवाती मात्रै हो, गर्नु धेरै बाँकी छ।
अभ्यास त्यसो भए गीत सङ्गीतमा तपाईँ कसरी चाहिँ आउनुभयो?
गीत सङ्गीतमा मैले मेरा अग्रजहरूका गीतहरू सुने जो रेडियो नेपालबाट बज्दथे।
हजुर
त्यति बेलाको एकमात्र स्रोत भनेको रेडियो नेपाल थियो। त्यसभन्दा पछाडि त एफएम रेडियोहरू पनि खुले, तर रेडियो नेपाल एकमात्र स्रोत भएको हुनाले हामी सबैले सुन्ने सिर्जनाहरू भनेका लगभग एउटै खालका हुन्थे। जुन रेडियो नेपालबाट जस्तो बज्थ्यो हामीले त्यही सुन्नुपर्ने थियो।
हजुर
त्यति बेला मैले चाहिँ विशेष गरी लोकगीतहरू बढी सुने, लोक आधुनिक गीतहरू पनि बढी सुने, लोक पप गीतहरू पनि सुने।
हजुर
दुर्भाग्य, मेरो दुर्भाग्य भन्छु मैले, त्यति बेला मैले चाहिँ क्लासिकल गीतहरू कम सुने।
हजुर हजुर।
त्यो क्लासिकल गीतहरू आउँदाखेरि मैले त्यति रुचि दिइनँ, जुन चाहिँ अलि बढी सुनेको भए हुन्थ्यो भन्ने लाग्छ।
भूगोल अनुसारको सङ्गीत भनौँ।
हो
गुल्मी जिल्ला भनेको पहाडी जिल्ला, पहाडी जिल्लामा गन्जिने भाका भनेका चाहिँ लोकभाका, लोकभाकाबाट प्रभावित भएर दाइले त्यता
हो, त्यसबाट त्यहाँको जुन चाहिँ सांस्कृतिक पर्यावरण जस्तो छ हामी त्यस्तै हुन पर्ने थियो, भइयो।
हजुर। अनि दाइले गाउने त आफ्नो पाटो छँदैछ, सिर्जना पनि धेरै गर्नुहुन्छ।
गर्छु।
सिर्जना दाइका धेरै छन्, त्यसमध्येको पहिलो सिर्जना दाइले आफ्नो सम्झनामा भएसम्मको पहिलो सिर्जना कुन थियो?
छन् थुप्रै, लगभग लगभग 300को हाराहारी प्लस पुग्यो होला। मेरो पहिलो सिर्जना भनेको धोका दिन सक्छ मनाइ छ भन्ने गीत हो, जुन चाहिँ बजारमा आएको सिर्जनाको सन्दर्भमा।
हजुर
त्यसभन्दा अगाडि डायरीमा लेख्ने कुराहरू त कति लेखियो लेखियो होइन, तिनीहरू चाहिँ त्यो भ्रूणको रूपमा रहे, तिनीहरू चाहिँ जन्मिन पाएनन्, पल्टिन्छन्, कहिलेकाहीँ पल्टिन्छन्, तर चाहिँ ती जन्मिन पाएनन्।
हजुर। ती डायरीका पानाहरू चाहिँ पल्टिन्छन्? हजुर
जन्मिएर मैले समाजमा चाहिँ कृतिको रूपमा हस्तान्तरण गरेको चाहिँ धोका दिन सक्छ मनाइ छ भन्ने गीत पहिलो गीत हो।
हजुर। त्यसलाई एकचोटि गुनगुनाउन मिल्छ दाइ?
मिल्छ अवश्य।
हस्।
बिचमा माया छ भने छुटाउन छ भने छुटाउन, आँट नगर दुई मुटु हो जुटाउन, मायालुलाई एउटा भनाइ छ। बरु पहिले नलगाउ हो पिराती, धोका दिन सक्त मनाइ छ।
दाइको पहिलो सिर्जना।
पहिलो सिर्जना मेरो।
अनि वरदान डिजिटल, वैकुण्ठ महत वरदान डिजिटल भनेर जोडिएको पनि सुनिएको थियो।
हजुर, 2067 सालतिरबाट।
दाइले आफै आफ्ना सिर्जनाहरू वरदान डिजिटल आफ्नै मार्केटिङ गर्नुहुन्थ्यो?
त्यसभन्दा अगाडि मैले अन्य कम्पनीहरूसँग पनि सहकार्य गरेँ र त्यसभन्दा पछाडि पनि अन्य कम्पनीसँग पनि सहकार्य गरेको छु।
हजुर
मेरो त्यस्तो सङ्कुचन छैन मेरैबाट मात्रै गर्नुपर्छ भन्ने, तर बजारमा भएका राम्रा कम्पनीहरूसँग चाहिँ म सहयात्रा गर्नको लागि लालायत छु अहिले पनि।
हजुर हजुर हजुर। गुल्मीबाट बुटोल झर्दै गर्दा अध्ययनको सिलसिलामा झर्नुभयो, अध्ययन सँगसँगै सङ्गीतलाई अँगाल्नुभयो।
हजुर हजुर।
बुटोलमा हजुरलाई जुन बस्दै गर्दाखेरि, सङ्घर्ष गर्दै गर्दा सहज वातावरण थियो?
वातावरण सहज कहिले हुँदैन। वातावरणलाई चाहिँ असहज वातावरणलाई चाहिँ आफू त्यसमा अनुकूलित हुने हो।
हजुर हजुर
गीत सङ्गीतको लागि पनि त्यहाँ अवश्य पनि वातावरण सहज चाहिँ थिएन, तर कहिलेकाहीँ के हुन्छ भन्दा सङ्गतहरू हुन्छन्, त्यो एउटा हामी चाहिँ धन्नै मरिएन भन्नु नै बाँच्नु हो नि, त्यस्तै नै हो यो मेरो पनि।
हजुर
एकजना बसन्त श्रेष्ठ दाईसँग मेरो भेटघाट भयो। उहाँले चाहिँ सुरुमा आफूले लगाएको ड्रेसै दिएर ल दोहोरी गीत प्रतियोगितामा तिमी लाग न, जाऊ अगाडि जाऊ भनेर भन्नुभयो।
हजुर हजुर
मैले पहिलो गीत चाहिँ रिता थापासँग दोहोरीको रूपमा एउटा चाहिँ फुड फेस्टिभलमा गएको थिएँ, प्रत्यक्ष दोहोरी।
हजुर। प्रत्यक्ष दोहोरी। हजुर
त्यो पनि मैले लिड गरेर होइन, साइडमा एउटा साइड कलाकारको रूपमा हो। र त्यसभन्दा पछाडि चाहिँ मैले दोहोरी गीत प्रतियोगितामा आफैले लिड गरेर गएँ सेकेन्ड टाइममा चाहिँ
हजुर। बुटोलको बसाइमा तपाईँ लोकदोहोरी प्रतिष्ठानमा पनि आबद्ध हुनुभयो, सायद प्रतिष्ठानलाई पनि तपाईँले।
भएँ। प्रतिष्ठानमा मैले चाहिँ पहिला कार्य समिति सदस्य, दुई कार्यकाल त अर्घाखाँचीको सदस्य भएँ।
हजुर
गुल्मीमा त्यति बेला चाहिँ लोकदोहोरी प्रतिष्ठान थिएन।
हजुर हजुर
म चाहिँ बुटोल बस्ने भएको हुनाले बसन्त श्रेष्ठ भन्ने दाई चाहिँ हुनुहुन्छ।
हजुर
बसन्त दाई चाहिँ अर्घाखाँचीको दाई, उहाँले चाहिँ अर्घाखाँचीको कार्य समितिमा राखिदिनु भयो।
हजुर हजुर
दुई कार्यकाल त्यहाँको सदस्य भएँ। त्यस पछाडि रूपन्देही जिल्लाको सहसचिव भएँ। रूपन्देही जिल्लाको सहसचिव पछाडि त्यसको सचिव पनि चलाएँ मैले।
हजुर हजुर।
सचिव चाहिँ म निर्वाचित सचिव भएर होइन, हाम्रो सचिव चाहिँ बाहिर जानुभयो। बाहिर गइसके पछाडि म सचिव भएँ अनि त्यसपछि म अध्यक्ष भएँ।
अध्यक्ष भएर कति कार्यकाल चलाउनु भयो?
अध्यक्ष भएर एक कार्यकाल चलाएँ। त्यसपछि फेरि तत्कालीन लुम्बिनी अञ्चलको महासचिव भएँ।
हजुर, महासचिव। अनि जुन चाहिँ केन्द्रीय समितिमा?
केन्द्रीय समितिमा केन्द्रीय कमिटी सदस्य भएर प्रचार विभागको प्रमुख भएर पनि एक कार्यकाल मैले काम गरेँ।
हजुर। आजभोलि वैकुण्ठ महत कहाँ जानुभयो होला भनेर आम दर्शकले चाहिँ सोच्नुहुन्छ।
होइन, दाइका जुन लगातार आउने सिर्जनाहरू धेरै ब्रेक भएको जस्तो लाग्यो, सायद व्यस्तताको कारणले हो अथवा अन्त चाहिँ दाइ चाहिँ व्यस्त भएर हो।
त्यो पनि हो। अब समय त सबैकै त्यही 24 घन्टा हो, त्यसैभित्र सुत्ने, खाने, हिँड्ने, डुल्ने, बस्ने हो होइन, पढ्ने, सबै कुराहरू गर्ने हो।
हुन्छ। हजुर
मैले चाहिँ पहिला अलि बढी समय म्युजिकमा दिएको थिएँ, अहिले चाहिँ अलिकति समय त्यसबाट छुट्याएर अध्ययनलाई पनि दिनु परेको कारणले गर्दाखेरि पहिला जस्तो चाहिँ देखिएन भन्नु कुरा स्वाभाविकै हो।
हजुर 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 हजुर।
तर सङ्गीतमा चाहिँ म अनवरत रूपमा छु। सङ्गीतमा मैले मेरो चाहिँ कहिले पनि टुटेको छैन यो डोरी चाहिँ
साङ्गीतिक जुन यात्रालाई चाहिँ हजुरले आफ्नो कर्मको रूपमा लाउनुहुन्छ।
अगाडि लगाइरहेको छु।
थोरै शिक्षाको विषयमा कुरा गरौँ दाइ, एउटा बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ, शिक्षा सँगसँगै सङ्गीत भन्ने कि सङ्गीत सँगसँगै शिक्षा भन्ने?
पहिला त शिक्षा नै हो मेरो, किनकि मैले चाहिँ कखारा पढेपछि बल्ल सङ्गीतमा गएको भएको भएर।
गीत सङ्गीत आयो, ठिक छ। दाइले पढ्नुभएको विषय?
मैले पढेको विषय एउटा EPM, अर्को चाहिँ ल, अर्को चाहिँ मेरो इङ्ग्लिस, अर्को चाहिँ पोलिटिकल साइन्स, त्यसपछि कल्चर।
हजुर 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 हजुर। ओहो, सकिन्छ दाइ, सकिँदो रहेछ।
सकियो त्यो, तर गहिराइमा पुग्न गाह्रो हुँदो रहेछ।
अलिकति अहिले जस्तो समाजमा जस्तो हजुर गुल्मीसँग सम्बन्धित रहिरहँदाखेरि कस्तो पनि आउँछ भने वैकुण्ठ महत एउटा त्यस्तो बौद्धिक व्यक्तित्व होइन, अब गुल्मीले वैकुण्ठ महतबाट के पाउने समाज रूपान्तरणको लागि? शिक्षाबाट तपाईँले गीत सङ्गीतबाट त गर्नुभयो, धेरै गाउँ घरका चित्रणहरू ल्याउनु भयो, देखाउनु भयो, सुनाउनु भयो, कहिले विरहका गीतहरू ल्याउनु भयो, कहिले कालजयी गीतहरू ल्याउनु भयो, यथार्थका गीतहरू ल्याउनु भयो।
गर्नु बाँकी छ, अझै धेरै बाँकी छ।
अब शिक्षाको थ्रुबाट तपाईँले जुन डाइनामिक एउटा नेचरको रूपमा गुल्मीलाई कसरी हेर्नुहुन्छ अब?
म पहिलो कुरा त आफू जन्मेको जन्मभूमिप्रतिको योगदान चाहिँ हरेक नागरिकले त दिनुपर्छ भन्ने लाग्छ मलाई जवाबदेहिताको सन्दर्भमा।
हजुर
र त्यसभन्दा माथि उठेर हेर्ने हो भने मानव सभ्यताकै दृष्टिकोणले हेर्नुपर्छ भन्ने मलाई लाग्छ होइन।
हजुर
मैले गुल्मीको मात्रै नभएर
हजुर। अनि विशेष गरी मैले जन्म घर भनेँ।
यो देश र सभ्यताकै लागि थोरै केही गर्न पाए हुन्थ्यो भन्ने चाहिँ हुटुटी छ।
हजुर हजुर हजुर
जन्मठाउँको सन्दर्भमा कुराकानी गर्दै गर्दा मैले सबभन्दा फेरि यति भन्दै गर्दा पनि बढी देखेको र स्याम्पलिङ गर्ने कुरा त त्यही गुल्मी हो नि, त्यही म जन्मेको माटो हो होइन।
हजुर। हो हो।
त्यहाँका मान्छेहरूलाई मैले देखेको छु, चिनेको छु। मैले चाहिँ विश्वको समाजहरूको बारेमा पछि न जानेको हो, त्यसको सुरुवाती चरणमा त मैले मेरै म जन्मेकै र मेरै समाज जानेको।
हजुर
त्यसले गर्दा त्यो समाजमा भएका केही समस्याहरूलाई मैले बोध गरेको छु। ती समस्यालाई निराकरण गर्नको लागि त्यहाँको सामाजिक अभियन्ताहरूसँग मिलेर, त्यहाँका पोलिटिसियनहरूसँग मिलेर, त्यहाँका कलाकारहरूसँग मिलेर मैले पनि केही गर्न चाहन्छु।
हजुर।
त्यो चाहिँ मेरो बुझाइ भनेको शिक्षाबाटै हुन्छ।
ठिक छ दाइ, अलिकति थोरै रमाइलो प्रसङ्ग जोडौँ है।
पक्का जाउँ।
दाइको त्यो बालापन अथवा चुलबुले उमेर सम्झिँदाखेरि त्यस्ता केही उटपट्याङ खालका उमेरहरू हुन्छन् नि त हाम्रो जीवनमा आउँदाखेरि, ठ्याक्कै सम्झिनु लागेका एउटा रमाइलो घटना छ दाइ?
हुन्छन् होइन, त्यसमा त मेरो ठ्याक्कै यही भन्ने चाहिँ छैन होइन।
हजुर, चञ्चले स्वभाव चाहिँ थिएन जस्तो लाग्छ मलाई, अलिक गम्भीर एउटा।
होइन, चञ्चल त यस्तो थियो, म चाहिँ चञ्चल थिएँ छन त, चञ्चले स्वभाव थियो, आज पनि म चञ्चले छु होइन।
हजुर हजुर।
तर चाहिँ कस्तो हुन्छ भन्दा चञ्चलताभित्र पनि गम्भीरता खोज्छु मैले।
हो, त्यो गम्भीरता चाहिँ बाहिर आइरहेछ।
हो, गम्भीरता बाहिर आयो होला, तर चञ्चलता त नहुने कुरा भएन। म पनि एउटा मानव हो, मेरो पनि मनहरू डुल्छ होइन, मन डुल्ने कुरा हुन्छ।
हजुर।
तर चाहिँ त्यसभित्र गम्भीरता खोज्ने, अलिकति हिँड्ने बेलामा पनि चिन्तनै गरेर हिँड्ने जस्तो लाग्छ।
होइन, कस्तो हुन्छ भने जस्तो कलाकारितामा लागेको मान्छेसँग कलाकारहरू अलिकति ओपनली होइन, जस्तो बोल्दा पनि बडाङ बुडुङ बोल्ने खालको हुन्छ, तर मैले देख्दाखेरि देख्छु पनि सुन्छु पनि, दाइसँग जो कोही मान्छे गएर डाइरेक्टली फेस गर्न सक्दैन, अलिकति
त्यो मेरो कमजोरी हो। म उहाँहरूसँग अलि बढी एसिमुलेट हुनु पर्थ्यो, समाजमा अलि बढी हुनु पर्थ्यो, म हुन नसके हो। त्यो चाहिँ उहाँहरूको कमजोरी होइन, त्यो मेरो कमजोरी हो, मेरो एउटा विशेषता हो होइन।
त्यसलाई त्यसरी लिन मिल्ला र
अब मैले चाहिँ म थप फ्लेक्जिबल हुने प्रयास गर्छु।
होइन, अलिकति डर नै लाग्छ कि दाइको अगाडि गएर उभिँदै गर्दाखेरि होइन मैले केही गलत शब्द बोल्ने हो कि अथवा।
छैन, त्यस्तो हुँदैन नि, कहाँ हुन्छ त्यस्तो त। अब एउटा चेतनाको लेभल सबैको बराबर हुँदैन, अवसरका परिस्थितिहरू सबैका बराबर हुँदैनन् होइन।
हजुर
सङ्घर्षका पृष्ठभूमिहरू सबैका बराबर हुँदैनन्। त्यसले गर्दाखेरि सबै मान्छे बराबर हुनुपर्छ भन्ने मान्यता राखियो भने त मेरो त्यो कमजोरी हुन्छ नि।
ठिक छ।
त्यसले गर्दा मेरो अगाडि तपाईँले गल्ती गर्नुभयो भने मैले त्यसलाई गल्तीको रूपमा लिन्न।
अनि अहिले
मैले हिजो गरेको चिज तपाईँ आज गरिदिनुहुन्छ, किनकि तपाईँ त मभन्दा पछिल्लो पुस्ता हो नि, मेरो भाइ हो नि तपाईँ, मभन्दा पछाडिको।
हो, हजुर,
त्यसले गर्दा भोलि मेरो उमेरमा आउँदा अथवा मेरो परिस्थितिमा आउँदाखेरि तपाईँ पनि गम्भीर बन्न बाध्य हुनुहुन्छ।
ठिक छ। अनि अहिले हाम्रो यो चलिरहेको समाज, जुन समाज छ त्यहाँ हामी छौँ।
हजुर,
वैकुण्ठ महत अब सामाजिक अभियन्ताको रूपमा आउने रे भन्ने गाईँ हल्ला सुन्छु मैले, अथवा चाहिँ
समाजलाई कन्ट्रिब्युसन गर्ने मेरो हुटुटी छ।
हजुर राजनीतिक रूपबाट गर्नुहुन्छ कि अथवा?
होइन, अहिलेको बाटो त राजनीति नै हो, होइन?
हजुर
अहिलेको बाटो के हो भन्दाखेरि एउटा राजनीतिलाई चाहिँ वैधानिक ढङ्गले
हजुर
जुन चाहिँ अब निर्वाचन कानुनको तर्फबाट अगाडि बढाइएको छ, बहुदलीय प्रजातान्त्रिक व्यवस्था हाम्रो देशमा छ, लोकतान्त्रिक भनौँ अझ, होइन, लोकतान्त्रिक भन्ने गरिन्छ यसको अर्को नाम।
हजुर हजुर
अहिलेको पाटो त यही नै हो। यसभन्दा अगाडिका मान्छेहरूले धार्मिक सम्प्रदायको तर्फबाट योगदान गर्ने अभ्यास गर्थे, धर्म सुधारका आन्दोलनहरू गर्थे, होइन?
हजुर
सभ्यताको सुरुवातदेखि हेर्दै जाने हो भने विभिन्न कुराहरू मानवले एउटा समुदायमा आएर बाँच्न प्रारम्भ गरिसके पछाडि उसले विभिन्न सङ्घहरू मार्फत समाज रूपान्तरणको लागि योगदान गरेको छ।
हजुर।
अहिले समाज रूपान्तरणको योगदानका लागि लाग्ने ठाउँ भनेको राजनीति नै हो जस्तो लाग्छ मलाई अहिलेको अवस्थामा, हाम्रो समयसम्म। यसभन्दा पछाडि स्वतन्त्र नागरिकको रूपमा पनि गर्छु भन्ने कुराहरू होला, तर अहिले सङ्गठित हिसाबले जाने र वैधानिक बाटो भनेको त राजनीति
कता कता सुन्नमा आउँछ कि वैकुण्ठ महतले अब चाहिँ साङ्गीतिक करियरलाई चाहिँ छोडेर राजनीतिक करियर अँगालेको।
होइन। छोडेर भन्ने होइन, छोडेर भन्ने हो सत्य त छैन, किनकि म राजनीतिभित्रको पनि एउटा साङ्गीतिक क्षेत्रकै जिम्मेवारी ग्रहण गरेको छु।
हजुर हजुर हजुर
त्यसले गर्दा मैले छोडेको भन्न मिल्दैन। अर्को कुरा के हुन्छ भने धरातल छोडिसके पछाडि त्यो डेस्टिनेसनमा पुगिँदैन।
हजुर बेस।
यस, मेरो त पृष्ठभूमि भनेकै सङ्गीत हो। मैले चाहिँ वर्गीय हिसाबले बुझ्दाखेरि श्रमजीवी वर्गहरू भनेको त सङ्गीतका श्रमजीवीलाई बुझेको छु अझै बढी, होइन?
हजुर हजुर
अनि चाहिँ जसले चाहिँ सङ्गीतमा योगदान गरेका छन् ती मान्छेहरू, सङ्गीतमा लगानी गरेका मान्छेहरूलाई मैले उद्यमी भनेर बुझेको छु। उनको पीडाहरू के हो भन्ने कुराहरू बुझेको छु। सङ्गीतको प्रभाव कस्तो हुन्छ समाज समक्ष भन्ने कुरा बुझेको छु। गलत कुराहरू हामीले सङ्गीतबाट सम्प्रेषण गर्नु हुँदैन समाजमा। हामीले जस्तो दिन्छौँ समाज त्यही सुन्न बाध्य हुन्छ र समाजलाई भड्काउमा लैजाने खालका विषयवस्तुहरू हाम्रा सङ्गीतमा हुनु हुँदैन भन्ने कुरा मैले बुझेको छु। अर्को कुरा चाहिँ समाजका कथा व्यथा दुःखहरू जो यथार्थ छन् त्यसलाई चाहिँ वकालत गरिनुपर्छ गीतबाट र राज्यसम्म, राज्यको कानसम्म तिनलाई पुर्याइनुपर्छ भन्ने कुरा मैले बुझेको छु। त्यसले गर्दा सङ्गीतबाट डिट्याच भएर म कसरी, सङ्गीतबाट डिट्याच भएर त म पोलिटिक्समा अगाडि बढ्नै सक्दिनँ।
सङ्गीत छ दाइसँगै छ सङ्गीत हो। अब एउटा मैले एउटा सानो प्रसङ्ग जोडेँ है दाइ, अब यो हाम्रो अलिकति एकाडेमिकै प्रसङ्ग जोड्छु मैले।
पक्का,
हजुर एउटा एकाडेमिक एक्सलेन्सी भएको मान्छे पनि हो, यति धेरै विषय पढिरहनु भएको छ, अध्ययन गरिरहनु भएको छ, अध्ययनशील हुनुहुन्छ तपाईँ, तर पनि शिक्षण पेसाप्रतिको आकर्षण नभए हो?
अवश्य अवश्य मैले सम्मान गर्छु। म शिक्षक हुनको लागि लायक छैन, किनकि शिक्षक हुने मान्छेहरू यो चञ्चले हुनु हुँदैन।
हजुर
धेरै ठाउँमा चाहिँ यो पनि गर्छु त्यो पनि गर्छु भन्ने हुनु हुँदैन। शिक्षक हुने मान्छे एक ठाउँमा एउटा पेरिफेरीमा गहिराइपूर्वक बस्न सक्ने खुबी हुनुपर्छ उसमा, र मसिनो गरी एउटै विद्यार्थीलाई लामो समयसम्म दशौँ वर्षसम्म एउटै विद्यार्थीलाई अध्ययन गर्ने, केस स्टडी गर्न सक्ने मान्छे हुनुपर्छ शिक्षक।
हजुर
अर्को शिक्षक हुनको लागि विषयवस्तुको गहिराई हुनुपर्छ।
हजुर
शिक्षक हुनको लागि धेरै कुराहरू त्याग गर्न सक्नुपर्छ। मैले बनाएका विद्यार्थीहरूले देश चलाउन्, मैले बनाएका विद्यार्थीहरूले चाहिँ यो विश्व ब्रह्माण्डको चाहिँ यात्रा गरून् भन्ने कुराहरू सम्म चाहिँ पुग्ने खालको त्याग हुनुपर्छ। म ती कमजोरीहरू ममा छन्, मैले त्यो त्याग गर्न सकेका छैन। त्यसले गर्दा शिक्षकहरूलाई म सम्मान गर्छु। म शिक्षक हुन सकिनँ, अभ्यास चाहिँ गरे हो केही समय।
ठिक छ दाइ। अब फेरि हामी हजुरकै सङ्गीत, गीत सङ्गीतकै कुरा गरौँ। दाइले अघि आफ्नो पहिलो सिर्जना सुनाइसक्नुभयो।
हजुर,
लगभग दाइका सिर्जनाहरू गणनामा
मैले सङ्ख्यामा यति नै भनेर डेटा राखेको छैन, राख्ने प्रयास गर्छु म।
हजुर
अब 300 को हाराहारीमा मेरा सृजनाहरू छन्, आफ्नै शब्द लय गरेर, होइन
आफ्नै शब्द लय सबै गरेर गाएका त धेरै छन् होला।
होइन गाएका कम छन् मेरा। मैले गाएका चाहिँ मैले गाएका चाहिँ लगभग 100को हाराहारीमा मात्रै छन्।
हजुर त्यही अभिनयतिर पनि देखिनुहुन्थ्यो पहिला।
करिब दर्जन जति अभिनयमा पनि छ।
मलाई एउटा मेरो त्यो मनसपटलमा छ, मसिनो मान्छे, कपाल पालेको, कपाल पनि सिल्की खालको, अनि त्यो खोलामा एउटा भिडियो थियो, खोलामा सायद।
सिल्की खालको, त्यो कालीगङ्गा तरे भन्ने गीत हो, विमल राज छेत्री दाईले गाउनुभएको, दाईको एल्बमकै गीत हो त्यो।
हजुर,
त्यो चाहिँ कालीगङ्गा तरे भन्ने करिब 64 63 64तिर म्युजिक भिडियो गरिएको थियो।
हामी सानै बच्चा हुँदाखेरि गाउँघरतिर टेलिभिजन हेर्ने भन्ने त हुँदैन थियो, कसैको घरमा टिभी हुँदाखेरि त्यो सिडी किनेर त्यो गीत बजेको मलाई, अनि यो वैकुण्ठ महत गुल्मीकै मान्छे भन्ने हामीलाई त्यो हेर्दाखेरि पनि मजा आउँथ्यो कि।
हो,
अनि त्यो अभिनय पाटोलाई ठ्याक्कै छोडिदिनु भयो।
त्यो पनि यस्तो हो, एउटा व्यक्तिले धेरै कुरा गर्छु भनेर सम्भव हुँदैन रहेछ भन्ने कुरा मैले ढिलो बुझाएको होइन।
हजुर
र अहिले पनि त्यो बुझाइमा म चाहिँ गहिराइपूर्वक बुझेको छु भन्ने कुरा दावा गर्दिनँ।
हजुर
अहिले पनि म कता कता बहकिएको जस्तो लाग्छ, त्यो धेरै कुराहरू गर्न मन लाग्छ कि यो पनि गर्न पाए हुन्थ्यो, यो पनि गर्न पाए हुन्थ्यो भन्ने चाहिँ त्यो मेरो कमजोरी हो।
हजुर।
त्यति बेला मैले अभिनयमा पनि रुचि जागृत गरेको थिएँ।
त्यो अभिनयलाई पनि त लगातार अथवा निरन्तर दिएको भए आज हामीले अभिनेताको रूपमा देख्न पनि सक्थ्यौँ।
निरन्तरता मात्रै ठुलो कुरा होइन, त्यसका लागि त सिक्नु पनि पर्यो नि।
हजुर
त्यसका लागि सिक्ने मसँग समय भएन, मैले सिकिनँ होइन। सिक्नको लागि मसँग पर्याप्त समय चाहिन्थ्यो।
हजुर
त्यसले गर्दा अभिनयमा जसले चाहिँ आफ्नो जीवन दिनुभएको छ उहाँहरूलाई नै हाम्रा गीतहरूमा खेलाउनुपर्छ भन्ने लागेर मैले चाहिँ एक दर्जन जति गरिसके पछाडि यो अभिनय पाटोमा अगाडि लैजानको लागि मैले धेरै गर्नुपर्छ, त्यो गर्नको लागि मसँग समय भएन भनेर छोड्या हो।
हजुर। मैले दाइका धेरै सिर्जनाहरू सुन्ने अवसर पाएको छु। कतिपय त मेरो यो स्टोरेजबाट पनि बाहिर होलान्, मेरो स्टोरेजमा भएसम्म। 2067 सालको घटना मलाई याद आउँछ।
हजुर,
2067तिरै हो, एउटा गीत दाइको एकदमै सुपरहिट भएको थियो, ए माया थाप दुइटै हात थाप मैदौँला पिरतीको भिक्षा,
हो, त्यसै गीतबाट मैले म्युजिक कम्पनीको इस्टाब्लिस गरेँ हो।
वरदान डिजिटल।
हजुर, हो,
हजुर, त्यो गीतलाई सुनाउन दाइ।
हुन्छ। यसको चाहिँ शब्द सङ्गीत मेरो आफ्नै हो अनि विष्णु माझीले गाउनुभएको छ, उहाँसँग मैले गाएको छु है।
हजुर, गाउनु भएको छ। हजुर,
अघि परे पसिना काड्ने, पसिना काड्ने, पछिबाट जिस्किन नछाड्ने, के छ तिम्रो इच्छा? ए माया थाप, दुइटै हात थाप, मै देउला पिरातीको भिक्षा। त्यही
मलाई यो गीतको एउटा शब्द चाहिँ मैले अझै पनि म यात्रा गर्दा गुनगुनाइरहन्छु, म एक्लै भएँ भने कि मलाई एकदम मन परेको गीत पनि हो यो। फोनमा रुने टाढा हुने तिमीलाई गुनी भनौ कि बैगुनी, यसैमा छ नि यो।
भइगयो नि। हो हो, भेट्न नमान्ने, टाढा टाढा हुने, फोनमा चाहिँ अलि माया देखाए जस्तो पनि गर्ने भन्ने खालको आशयमा छ त्यो।
अनि हजुर, यसमा पनि भाव छ। हजुर, यो गीतमा चाहिँ यो त तपाईँको धेरै पछिको गीत हो भनौँ न, तपाईँको करियरको बिच बिचको भागमा।
हजुर, मेरो करियरको बिचै त अब कतिसम्म पुगिन्छ त्यसलाई कति बिच भन्ने, तर चाहिँ सुरुवाती भन्दा दोस्रो स्टेपको हो।
हजुर, अनि बुढापाकासँग सम्बन्धित गीतहरू पनि दाइका धेरै बजारमा छन्। बुढापाका होइन, सिनियर, हजुर, अलिकति त्यो समाजलाई चित्रण गरेका, जस्तै अब हिजो बिहान हाम्रो समाजमा त्यो ग्रामीण परिवेशमा बुटो लाएर नुन किन्ने होइन, नुन बोकेर जाने, त्यसलाई पनि दाइले गीत मार्फत चित्रण गर्नुभएको छ।
सिनियर सिटिजनहरूप्रति मेरो सम्मान छ। हो हो, त्यो एउटा इतिहास हो होइन। त्यो इतिहासलाई जीवन्तता दिउँ न गीतबाट, पछि खोज्नेहरूले, रिसर्च गर्नेहरूले चाहिँ त्यसबाट गर्दै जाउन्।
हजुर हजुर हजुर
तर हामीलाई चाहिँ जसले हामीलाई सुनाउनु भएको थियो, हाम्रा अग्रज पुर्खाहरूले हिँडेर गएर नुन किनेर घिउ लगेर नुनसँग साटेर आफ्नो चाहिँ बालबच्चाहरू पाल्ने खालको एउटा समय थियो।
हजुर,
त्यो समयको कथालाई मैले चित्रण गरेको
चित्रण गर्नुभएको छ। कस्तो हुन्छ भने हाम्रो समाजमा पर्दा पछाडि र पर्दा अगाडि भन्ने कुरा हुँदो रहेछ कि दाइका धेरै सिर्जनाहरू जस्तो लय शब्द गर्नुहुन्छ, जब स्वर दिनुहुन्न नि हामीले चिन्दैनौँ, जसले स्वर दिनुहुन्छ उहाँहरूलाई मात्रै चिन्ने चलन छ।
हुँ। हजुर। होइन, त्यो यस्तो हो, म स्वर नदिएको ठाउँमा म चिनिन्छु भनेर त्यत्रो चाहिँ अभिलाषा पनि राख्नुहुन्न होइन।
हजुर हजुर
आफ्नो सिर्जना चल्यो भन्ने कुरामा गर्व गर्नुपर्छ भन्ने लाग्छ मलाई। म मात्रै नभएर मैले स्वर दिएका कुराहरूमा मलाई चिन्ने कुराहरू होला, मैले चाहिँ शब्द सङ्गीत गरेको कुराहरूमा मलाई कम चिन्ने कुरा होला।
हजुर
त्यो जुन त्यो कर्मकै विशेषता नै त्यही हो। मभन्दा धेरै सिनियर मान्छेहरू जसका चाहिँ सिर्जनाहरू आज बजारमा छन्, कैयौँ राष्ट्रभक्ति गीतहरू छन्, भूपी शेरचन जस्ता मान्छेहरू जसले गीतहरू लेखेका छन्, बनाएका गीतहरू छन्, उहाँका गीतहरू चलेका छन्, तर आउँदाखेरि गायक गायिकाको नाम आउनु त्यो स्वाभाविकै हो, किन भन्दा अहिलेको त्यो प्याराडाइम त्यस्तै चलेको छ।
हजुर
तर गहिराइपूर्वक खोज्नेले चाहिँ भेटेको हुन्छ।
पछिल्लो समयमा गीत सङ्गीतमा अलिकति उच्छृङ्खलता पनि भित्रिरहेको छ। तपाईँ त एउटा गीत सङ्गीतको अभिभावकको रूपमा आफूलाई स्थापित गरिसक्नुभयो। अब तपाईँलाई हामीले गायक भन्दा पनि गीत सङ्गीतको अभिभावक भनेर लिन्छौँ। त्यो उच्छृङ्खलता जति पनि अनुशासनभन्दा अलिकति बाहिर गइरहेछ कि गीत सङ्गीत, त्यसमा के भन्नुहुन्छ तपाईँ?
नियतवश रुचिपूर्वक गरिएका उच्छृङ्खलताहरू बाहेक अरूलाई माफी दिनुपर्छ।
नियतवश
नियतवश र रुचिपूर्वक गरिएका उच्छृङ्खलता बाहेक अरूलाई चाहिँ हामीले माफी दिनुपर्छ, जो चाहिँ अन्जानवश भएका हुन्छन्।
हजुर
अगाडि बढ्ने सिलसिलामा कम ज्ञान भएर, चेतनाको स्तर कमजोर भएर जसले चाहिँ गरिरहेको हुन्छ, ऊ कुनै बिन्दुमा पुगिसके पछाडि अवश्य पनि सुध्रिन्छ।
हजुर
तर रुचिपूर्वक नियतपूर्वक समाजलाई भाँड्ने गरी जसले चाहिँ त्यस्ता गीतहरू बनाउनु भएको छ, त्यो चाहिँ दुःखद विषय हो।
हजुर। अर्को कुरा मैले जोड्न चाहेँ, दाइ जनसांस्कृतिक महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ, जनसङ्गीत कलाकार सङ्घ, यसले कलाकारको हित हक भनौँ न, हक हितको लागि कुराकानी गर्छ अथवा चाहिँ के गर्छ, यो संस्थाको बारेमा थोरै।
जनसङ्गीत कलाकार सङ्घको। हजुर, यस्तो छ, अब यहाँभित्र कलाकारका हक हित भन्ने कुराहरू धेरै सङ्घ संस्थाहरूले भन्ने गरेको पाइन्छ।
हजुर
त्यही विषय दोहोऱ्याएर म त्यही डस्टबिनमा जान चाहिँ म चाहन्न, होइन।
हजुर हजुर
हामीले गर्न खोजेको विषय चाहिँ हाम्रो वैधानिक उद्देश्य के हो त भन्दाखेरि कलाकारहरूलाई आफ्नो पेसाप्रति सचेत बनाउने, कलाकारिताप्रति जागृत बनाउने र दुईवटा स्किलहरूको बारेमा त्यहाँ छलफल हुन्छ र अभ्यास पनि हुन्छ।
हजुर
एउटा चाहिँ प्राज्ञिकता, प्राज्ञिकता भनेको स्किल बेस्डको, अर्को चाहिँ वैचारिकता।
हजुर
त्यस विषयमा विचारसँग सम्बन्धित हामीले गाउने गीतहरू कस्तो हुनुपर्ने, समाज रूपान्तरण गर्नको लागि गीत सङ्गीतको भूमिका के हुने, हाम्रा सङ्गीतहरूको सौन्दर्य शास्त्रको दृष्टिकोणबाट के हुनुपर्ने, कस्ता हुनुपर्ने हो, भौतिकवादी हो भने भएकै घटनाहरूको विषयमा हुनु पर्यो, भोगेकै भोगाइहरूको बारेमा हुनु पर्यो भन्ने सन्दर्भमा त्यहाँ छलफल हुन्छ, अभ्यासहरू हुन्छ र त्यस्तै गीतहरू हामीले चाहिँ समाजको लागि समर्पण गरेका हुन्छौँ।
विचारसँग। हजुर
र त्यस्ता गीतहरूबाट अतिरिक्त मुनाफा कमाउने खालको हाम्रो उद्देश्य हुँदैन। जुन अतिरिक्त मूल्यको सिद्धान्त छ, त्यो अतिरिक्त मूल्यको सिद्धान्तको कुरालाई पनि हामीले चाहिँ मध्यनजर गरेका हुन्छौँ।
हजुर।
हामीले चाहिँ मुनाफा कमाउने उद्देश्यहरू राखेको हुँदैनौँ, समाज परिवर्तनको र चेतनाको उन्नतको कुरा मात्रै गरेका हुन्छौँ।
पछिल्लो समयमा वैकुण्ठ महत लगायतको टिम एउटा बौद्धिक सर्कलले प्रतिष्ठान लोक तथा दोहोरी गीत प्रतिष्ठानको विकल्पको रूपमा अरू कुनै केही संस्था स्थापना गरेको छ भन्ने सुनेको थिएँ, यो कति?
त्यो मिथ्या हो, त्यो मिथ्या हो।
हजुर हजुर
संस्था स्थापना भएको छ। तपाईँले भनेको कुरामा दुईटा कुरा चाहिँ मिथ्या हो। एउटा चाहिँ बौद्धिक सर्कलले भन्ने कुरा, बौद्धिकताको मापन गर्ने कडी कसी आजसम्म कहीँ पनि इस्टाब्लिस भएको छैन।
हजुर
हरेक मान्छेसँग बुद्धि हुन्छ, उसले आफ्नो बुद्धिलाई विवेकलाई चाहिँ कुन ठाउँमा प्रयोग गर्छ भन्ने आधार हो, होइन।
हजुर।
अब बौद्धिक भनेर कसलाई भन्ने, हामीलाई बौद्धिक नभनिदिनु होला भन्ने लाग्छ एउटा। अर्को कुरा चाहिँ प्रतिष्ठानको विरुद्धमा भन्ने खालको अपोजिसनमा आएको भन्ने कुरा गलत कुरा हो।
धेरै समाचारमै बनाए।
बाटै फरक हो, बाटै फरक हो त्यो। किन भन्दा लोकदोहोरी गीत प्रतिष्ठानको म आज पनि आजीवन सदस्य छु।
हजुर।
लोकदोहोरी गीत प्रतिष्ठानले लोकदोहोरी गीत सम्बन्धीका कामहरू गर्छ। हामीले संस्कृतिको विषयमा, सांस्कृतिक क्षेत्रभित्र पर्ने सबै कुराहरूको बारेमा अध्ययन र अनुसन्धान गर्छौँ। उहाँहरूको विशेष गरी कुरा के हुन्छ भन्दा उहाँहरूले चाहिँ नवप्रतिभाको खोजी गर्ने, लोकदोहोरी गीतको संरक्षण गर्ने, लोकदोहोरी प्रतियोगिताहरू आयोजना गर्ने र ती प्रतिभाहरूलाई प्रस्फुटन गर्ने कामतिर उहाँहरू लाग्नुहुन्छ भने उहाँहरूले गरेका कर्महरूको दस्तावेजीकरणको ठाउँमा हामी लाग्छौँ, अभिलेखीकरणतर्फ लाग्छौँ।
अभिलेखीकरण।
र सांस्कृतिक ढङ्गले जाँदो गर्दाखेरि मानवले सिर्जना गरेका हरेक विषयहरूलाई संस्कृतिभित्र पर्दछन् ती कुराहरू।
त्यसलाई एउटा सांस्कृतिक समायोजनको हिसाबले
मानवको पसिना, यस मानवको पसिनाले निर्माण भएका कुराहरू, मानवको श्रमले निर्माण भएका कुराहरू, ती सबै कुराहरू चाहिँ सांस्कृतिक कुराहरू हुन्।
समग्र संस्कृतिभित्र लोक सङ्गीत आउँछ भनेपछि तपाईँहरूले जुन खोलेको संस्था छ त्यसले संस्कृति संरक्षण
आउँछ, त्यसलाई पनि समेट्छ।
त्यो लोकगीतलाई पनि समेट्छ, लोक लगायतका उसले चाहिँ।
त्यस बास हामी त कुमालेहरूले बनाउने माटाका भाँडाहरूको पनि अध्ययन गर्छौँ नि त्यहाँभित्र त, होइन, परम्परा हो।
हजुर, त्यो हाम्रो परम्परा। हजुर
जस्तै हामीले जुन चाहिँ फलामको काम गर्ने,
हजुर
त्यो श्रमजीवीहरूले गर्ने कुराहरू जुन चाहिँ निर्माण गर्नुहुन्छ उहाँहरूको पनि गर्छौँ। बाजा बजाउनेहरूको पनि इतिहासलाई चाहिँ हामीले संरक्षण गर्ने कुराहरूतिर जान्छौँ, दस्तावेजीकरण गर्ने कुराहरू जान्छौँ। बाजासँग त्यो समुदायको एट्याचमेन्ट कहाँबाट हुन गयो, किन हुन गयो, होइन, उहाँहरू बाजै बजाएर आज चाहिँ सर्भाइभ हुन सक्ने खालको अवस्थिति स्थिति छ कि छैन भन्ने सन्दर्भसम्म हामीले चाहिँ अध्ययन गर्छौँ।
हजुर
हामी त्यता लाग्या हो।
डेप्थ लर्निङतिर
त्यसलाई डेप्थ भन्ने कि के भन्ने होइन, केही केही कुराहरू सकियो भने गहिराइसम्म, भएन भने सूचनासम्म भए पनि
जस पाटो फरक छ, प्रतिष्ठानको पाटो फरक र फरक हो, त्यो देखियो।
हाम्रो उद्देश्य फरक हो, उद्देश्य फरक हो, बाटै फरक हो।
किनभने त्यो हस्तान्तरण भएको संस्कृतिलाई संरक्षण गरेर एउटा चाहिँ आउने भावी पुस्तालाई अध्ययनको विषय बनाउनको लागि तपाईँहरू लागिरहनु भएको छ।
हो हो, त्यहाँभित्र जुन प्रतिष्ठानभित्र रहेर योगदान गरेका साथीहरूको पनि दस्तावेजीकरणको कामहरू हामी गर्छौँ।
हजुर, यो एकदम सराहनीय कार्य हो जसले गर्दा हामी लगायत हाम्रा आउने पुस्तालाई हाम्रो संस्कृतिको बारेमा अध्ययन गर्न सजिलो पर्छ।
त्यसमा रुचि भएका मान्छेहरूले केही डेटाहरू हामीबाट पाउन सक्नुहुन्छ।
अब थोरै अलिकति हामीले विषयवस्तुलाई मोडाउँदै दाइका समकालीन साथीहरू सम्झिँदै गर्दाखेरि ठ्याक्क दाइका समकालीन साथीहरू अहिले पनि
प्लिज। मेरा समकालीन साथीहरू भनेका त अब अहिलेका साथीहरू हुनुहुन्छ नै होइन, धेरै नै हुनुहुन्छ।
कतिको भेटघाट आउने जाने कतिको चल्छ?
म त साथीहरूसँग असाध्यै भेट्छु, फोन गर्छु, भेटघाट गर्छु।
अझै पनि हाई हेलोदेखि लिएर सबै
मेरा साथीहरू अब हुन्छ, किन साथीहरूभित्र त मैले मलाई पाउँछु नि त होइन, साथीहरूभित्र मैले मलाई पाउँछु।
हो। समकालीन साथीहरू गीत सङ्गीतमा रमाउँदै गर्दा उहाँहरूका सिर्जनाहरू आइरहँदाखेरि वैकुण्ठ दाईको अलिकति सिर्जना आइरहेको छैन,
उहाँहरूको जति आएको छैन।
उहाँहरूको जति आएको छैन पछिल्लो समयमा व्यस्तताको कारणले।
आजभन्दा 1-1.5 महिनै अगाडि मेरा दुईटा गीतहरू आएका छन् होइन,
हजुर, ती गीत त हामीले सुन्छौँ नै। दाइलाई त मैले आज लिस्टै बनाएर आएको छु, सायद 11-12 वटा गीत त गाउनै लगाउँछु होइन।
अवश्य आएका छन्। ठिक छ, ठिक छ, ठिक छ। त्यसले गर्दा साथीहरूसँग भेट हुने सन्दर्भको विषय कुरा गर्नुभयो तपाईँले, भेटघाट हुन्छ, छलफल हुन्छ, गीत सङ्गीतको पेरिफेरीमै हुन्छु म। उहाँहरूका निस्किरहेका सिर्जनाहरूप्रति पनि म चाहिँ अपडेटै छु।
मागे जति वरदान पाएको भए
हजुर,
जसले वैकुण्ठ महतलाई चिनायो।
एउटा सर्जकको रूपमा चिनायो।
हजुर, मागे जति वरदान पाएको भए त्यसलाई
धन्यवाद। यो गीत चाहिँ विमल राज छेत्री दाइले गाउनुभएको छ, gents vocal, ladies vocal Vishnu Majhi दिदीले गाउनुभएको छ।
हजुर
म उहाँहरूप्रति सम्मान भाव प्रकट गर्दै मेरो शब्द र सङ्गीतमा रहेको यो गीत म गाउँछु।
हजुर,
भन्थे राम्रो सोमबारे व्रत हो, सोमबारे व्रत हो, फल बिनाको व्रत के अर्थ भो, मागे जति वरदान पाएको भा, कति सुखी हुँदो हो जीवन, मेरो साथमा तिमी भएको भा।
कति गम्भीर शब्द छ है।
ठिकै छ।
यसमा चाहिँ पर्दा पछाडि हुनुहुन्छ दाइ।
यसलाई कसरी बुझ्ने होइन, पर्दा पछाडि भन्दा पनि एउटा प्रस्तुताको रूपमा उहाँहरू हुनुहुन्छ, निर्माताको रूपमा निर्माण गर्ने ठाउँमा म गरेको छु।
हजुर हजुर हुनुहुन्छ। यसको लय शब्द हजुरले नै गर्नुभयो। मैले अघि योभन्दा केही समय अगाडि एउटा प्रसङ्ग जोडेको थिएँ, त्यो ग्रामीण विषयवस्तुलाई भएका कुराहरूलाई यथार्थतामा जोडेर, एउटा सङ्गीतमा जोडेर, एउटा लयमा जोडेर, एउटा शब्दमा जोडेर जुन समाजको चित्रण गरेको एउटा गीत जाउँ है माया बटौली गाउँतिर, यसलाई पनि थोरै।
हजुर, यो गीत चाहिँ मैले र बिमा कुमारी दुला दिदीले गाएका छौँ र यसको लय चाहिँ विमल राज छेत्री दाइले गर्नुभएको हो, शब्द मेरो हो है।
हजुर हजुर,
जाउँ है सानो बटौली गाउँतिर, बाउबाजेले नुन बोक्ने ठाउँतिर, जाउँ है माया बटौली गाउँतिर, बाउबाजेले नुन बोक्ने ठाउँतिर, बाउबाजेले नुन बोकेरै फालेका थिए चोला, बाउबाजेले नुन बोकेरै फालेका थिए चोला, बटौलीको बजार अहिले कस्तो भएको होला, बटौलीको बजार अहिले कस्तो भएको होला, जाउँ है माया बटौली गाउँतिर, बाउबाजेले नुन बोक्ने ठाउँतिर।
यो गीत सुन्दै गर्दा मलाई त्यो मेरो बालापनको याद आउँछ, किनभने यी गीत, यी र यस्तै गीतहरू सुनेर हुर्किएको मान्छे हो कि म। अब म दाइलाई थोरै दाइका सिर्जनाहरू यहाँ मैले टिपेर लिएको छु, बिर्सिन्छु कि भनेर टिपेर लिएको छु है दाइ।
प्लिज प्लिज, धन्यवाद।
मैले थोरै दाइलाई गुनगुनाउन अनुरोध गर्छु। मान्छेको जिन्दगानी।
ओके।
बाल्यकालमा गुच्छा खेल्ने वयसमा माया लाउने, बाल्यकालमा गुच्छा खेल्ने वयसमा माया लाउने, बुढेसकालमा भजन गाउने तीर्थ व्रत धाउने, यस्तै गरिरहेछ बरै चोला बिति जानी मान्छेको जिन्दगानी। बालक प्यारो आमाको बैंस प्यारो कामको, बुढेसकालमा रामको।
यो गीतमा वास्तविकता हेर्नुहोस् न कस्तो छ, रियालिटी क्या, त्यो रियालिटी दाइको त्यो सिर्जना, त्यो रियालिटी।
ठिकै छ, ठिकै छ। यसमा चाहिँ
मैले खासमा मेरो यो विशेष गरी आम नेपाली संवादमा मेरा गेस्टहरूलाई 5वटा क्वेसन सोध्ने गर्छु, अन्तिममा सोध्थेँ मैले, तर आज चाहिँ किनभने म तपाईँलाई गाउनकै लागि स्टुडियोमा बोलाएको हो खासमा, किनभने ती गीत सङ्गीत अझै फेरि पनि सुनौ भनेर चाहिँ मैले गाउनकै लागि बोलाएको।
हजुर प्लिज, हजुर धन्यवाद।
म क्वेसन सँगसँगै हजुरलाई गाउन भन्छु। अब म पहिलो क्वेसनमा जान्छु। दाइको सबैभन्दा जीवनमा खुसीको पल
मेरो जीवनमा खुसीको पल भन्ने कुरा त्यस्तो खुसी खासै केही छैन
एउटा मात्रै होइन, ठ्याक्कै हुँदाखेरि
होइन। हुँदाखेरि त म खुसी चाहिँ म भइरहन्छु होइन।
ठ्याक्कै एउटा,
ठ्याक्कै एउटा भन्दाखेरि मैले अब आहा भन्ने खुसी चाहिँ मलाई कहिले पनि छैन।
तर पनि भन्नै पर्दा
भन्नै पर्दाखेरि भन्नुहुन्छ भने मेरो पहिलो एल्बम निस्केको दिनमा म अरू दिनको भन्दा अलिक विशेष खुसी भएको थिएँ, त्यही हो।
हजुर खुसी थिएँ। ठिक छ, त्यसो भए त्यो प्रश्न पछि एउटा गीत गाउन लगाउँछु म तपाईँलाई, दुई कुराले ठग्यो।
प्लिज प्लिज, धन्यवाद। चौतारीको लहरे पिपल ओझेलाई पार्यो बरको छायाले, जिन्दगीमा मलाई दुई कुराले ठग्यो, एउटा आफ्नो रूपैले हो अर्को मायाले। जिन्दगीमा मलाई दुई कुराले ठग्यो, एउटा आफ्नो रूपैले हो अर्को मायाले। आँखैमा मेरो साउने झरी मनैमा खडेरी, रूप किन्न पाए किन्ने थिए बरु बेचेरै घडेरी। ए रूप किन्न पाए किन्ने थिए बरु बेचेरै घडेरी।
यो गीतको कुरा गर्दा मैले फेरि प्रसङ्ग जोडेँ, मलाई एउटा शब्द मनपर्छ कि बजारमा गएर आइफोन किने बेचेर बाइक किनेर फोटो फेसबुकमा राखेँ आएन लाइक, होइन?
भन्नुहोस्। खिचेर फोटो फेसबुकमा राखेँ, आएन लाइक,
अब दुई कुराले ठग्यो। यो गीत पनि धेरै चर्चाको शिखरमा अहिले यो जस्तो विशेष गरी नाच्ने खालका कार्यक्रमहरूमा धेरै नै बज्छ कि यो गीत।
ठग्यो। हो, यसको रिदम प्याटर्न पनि त्यस्तो छ, त्यस कारणले गर्दा
हजुर, यसमा दाइले शब्द सिर्जना आफ्नै हो, लय आफ्नै हो।
हो। यसमा चाहिँ शब्दलाई मेरो आफ्नै हो। यसमा मलाई केही शब्दहरूमा प्रहलाद सुवेदीले सहयोग गर्नुभएको छ।
हजुर हजुर हजुर,
शब्द यसरी गरौँ न भनेर प्रहलाद सुवेदीले करेक्सन पनि गरिदिनु भएको थियो केही कुराहरू।
ठिकै छ। म फेरि दोस्रो प्रश्नमा जान्छु। आफू सबैभन्दा बढी दुःख अथवा दुखित हुनु परेको क्षण?
म सबभन्दा दुखित हुने क्षण भनेको त यस्तो छ, मेरो कुनै इन्सिडेन्ट कुनै एक्सिडेन्टले गर्दा दुखी भएको चाहिँ छैन होइन।
हजुर
तर मैले केही व्यक्तिहरूको सन्दर्भमा बुझ्दै जाँदाखेरि म दुखी कहाँनिर हुन्छु भने पृथ्वीनारायण शाह 54 वर्ष मात्रै बाँचे, तिनी अलिक बढी बाँचेको भए के हुन्थ्यो होला भन्ने लाग्छ।
हजुर
मदन भण्डारी 41 वर्ष बाँच्नुभयो होइन, मदन भण्डारी 41 वर्ष बाँचे भनेपछि अलि बढी बाँचेको भए के हुन्थ्यो होला भन्ने लाग्छ।
हजुर
मोतीराम भट्ट 30 वर्ष बाँचे, अलि बढी बाँचेको भए के हुन्थ्यो होला भन्ने लाग्छ।
हजुर।
कहिलेकाहीँ ती घैलाहरू भरिन नपाएको कुराले म दुखित हुन्छु, त्यति हो।
त्यसो भए त्यस पछाडि तपाईँको एउटा राष्ट्रप्रतिको ओतप्रोत भएको एउटा गीत छ, पूर्वमा मेची पश्चिममा काली, त्यसलाई सुन्छु।
हजुर, धन्यवाद। जुन ठाउँमा जन्मेका थिए शान्तिका दूत बुद्ध, जुन ठाउँमा जन्मेका थिए शान्तिका दूत बुद्ध, त्यही ठाउँ बन्छ रणभूमि हामी हामी जुद्धा। नेपालीले शान्तिको श्वास फेर्न पाउनु पर्छ, त्यस्तो खालको शासन हाम्रो देशमा आउनु पर्छ। पूर्वमा मेची पूर्वमा मेची पश्चिममा काली, नेपाल आमाका सन्तान नेपाली, हाम्रो नेपाल हामी नेपाली।
यो गीतमा भएका शब्द, यो गीतको भाव सायद हाम्रो राष्ट्र सञ्चालक भनौँ न, राष्ट्रलाई लिड गरेका नेताहरूले बुझिदिए भने आजको यो हालत नेपाल हुँदैन थियो जस्तो मलाई लाग्छ दाइ।
हजुर, मलाई लाग्छ उनीहरू नबुझ्ने होइनन्, नबुझेका होइनन् भन्ने लाग्छ मलाई, होइन?
यो गीतमा धेरै नै भाव छ दाइ, राष्ट्रप्रति धेरै नै भाव छ।
तर चाहिँ कार्यान्वयन गरिदिने हो भने भन्नुपर्छ।
यस्तो खालको शासन हाम्रो देशमा आउनुपर्छ, धेरै छ।
नबुझेको होइन, कार्यान्वयन नभएको भन्ने कुरा।
अब मैले दाइलाई अर्को प्रश्न सोध्छु, म्युजिक एरा अथवा वरदान डिजिटल, तपाईँले चुज गर्नुपर्दा?
हजुर, नै, मेरा दुइटै हुन्, तर फर्स्ट भनेको सङ्घर्षमा आएको विषय थियो भने अर्को चाहिँ सफलतामा जोडिएको विषय हो हुनाले सङ्घर्षको विषय नै प्रिय लाग्छ वरदान डिजिटल।
दाइका दुइटै हुन् त्यो, ठिक छ, एउटा मोटो हो भने एउटा हजुर वरदान डिजिटल। हजुर। त्यसै गरी तपाईँले सङ्गीत क्षेत्रमा लाग्दै गर्दा सम्झिनु पर्ने व्यक्ति?
सङ्गीतमा लाग्दै गर्दा सम्झिनु पर्ने व्यक्तिहरू धेरै हुनुहुन्छ, मैले एउटा मात्रै नाम लिन मिल्दैन, होइन?
मिल्दैन,
यद्यपि मलाई लाग्ने दुईटा नाम लिने अप्सन दिनुहुन्छ भने दोहोरी गीत प्रतियोगितामा अगाडि बढाउने बसन्त श्रेष्ठ र यो व्यावसायिक सङ्गीतमा लिएर मलाई चाहिँ अगाडि बढाउने विमलराज छेत्री।
ठिक छ दाइको। हजुर, विमलराज छेत्रीको एउटा गीत गाइदिनुहोस्।
धन्यवाद, दाईप्रति सम्मान छ मेरो, त्यो चाहिँ। नरहरले जन्मियौ हामी, नरहरले जन्मियौ हामी, नरहरले मरेरै हो जानी जिन्दगानीमा, तेरो मेरो भन्नु नै के छ र मरिजानीमा। है,
आफ्नो आफ्नो पथ प्रदर्शकको रूपमा विमलराज छेत्रीलाई लिँदै गर्दाखेरि आएको यो गीत।
दाईलाई मैले आदरणीय दाईको रूपमा
हजुर दाइ, अब मैले तपाईँलाई एउटा प्रश्न गर्छु, त्यस पछाडि हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइरहेका छौँ।
पक्का धन्यवाद। हुन्छ हुन्छ।
दाइलाई मन परेको सहर?
मन परेको सहर भन्ने हो भने मलाई चाहिँ म आफू घुमेका सहरहरूमा सरसफाइको हिसाबले टोकियो सहर जापान, होइन?
हजुर हजुर
मैले सङ्घर्ष गर्नेमा भन्दाखेरि जसले मलाई अन्न पानी खुवाएको छ काठमाडौँ सहर, हिजोको दिनमा बुटोल सहर, ठ्याक्कै एउटा सहर भनेर
हजुर हजुर, दाइलाई मन परेको ठ्याक्कै भन्दाखेरि?
देशभित्रको सहरमा म चाहिँ काठमाडौँ नै लिन्छु,
हजुर,
देश बाहिरको सहरमा टोकियो सहर मलाई मन परेको।
त्यसो भए गुल्मी कि काठमाडौँ?
गुल्मी अघि मैले भने जस्तै हो, कसरी हो भन्दा जहाँ म जन्मिएर नै काठमाडौँ आउन पाएँ, त्यसले गर्दा म उत्पत्ति भएको ठाउँ नै मलाई प्रिय लाग्छ।
हजुर, गुल्मी, ठिक छ। अब मैले यो गुल्मीसँग एउटा मात्रै प्रसङ्ग जोड्न चाहेँ, त्यसपछि हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ दाइ।
हजुर।
वास्तविक समाजमा भएको यथार्थ, जस्तो गाउँघरमा मान्छेहरू छैनन्, पढाइ लेखाइको सन्दर्भमा, रोजगारीको सन्दर्भमा सहर लाग्ने र गाउँघरहरू पुराना भइसके भनौँ न, बस्तीहरूमा सुनसान छाइसक्यो, त्यो सन्दर्भलाई दाइले ठ्याक्कै ल्याउनु भएको छ कि त्यो ग्रामीण भेग ठ्याक्कै गीतमा देख्छौँ हामीले, पुरानो घर।
त्यो परिस्थितिजन्य कारणहरूले गर्दा अहिले धेरै मान्छेहरू छोड्नु परेको छ। हो, त्यो के हो भने धेरै यथार्थ हो र केही आदर्श हो, होइन?
हजुर हजुर
यथार्थ के हो भन्दा अहिले त्यहाँका मान्छेहरू कोही पनि त्यहाँ छैनन्, परिस्थितिको कारणले हिँड्नु परेको छ, रोजगारीको कारण होला, केही महत्त्वाकांक्षाको कारण होला, आवश्यकता र महत्त्वाकांक्षा दुवै कारणले हिँड्नु परेको छ।
हजुर
त्यसले गर्दा गाउँ खाली हुँदै गएको छ, गाउँमा युवा छैनन्, होइन?
हजुर,
त्यो सन्दर्भले बनाइएको। अर्को आदर्श के हो भन्दा छैनन् र त म पनि त गए हुन्थ्यो नि, म किन गएको छैन त? फेरि म नगएको कुरा पनि त्यहाँ त्यही प्रमाणित के हुन्छ भने काठमाडौँ बसेर स्टुडियोमा थिएन र मैले त्यो कुरा सन्देश प्रवाह गर्न सकेँ, गाउँमै भएको भए त्यही गीत पनि त निकाल्न सकिन्थेन भन्ने कुराहरू हो, होइन?
आउँथेन होइन। हजुर,
त्यसले गर्दा त्यहाँ दुवै कुरा छ। म त्यो गीत सुनाउँछु, पुरानो घर।
पुरानो गीत, पुरानो घर।
आमा मलाई परदेशले चिनेन, परदेशले चिनेन, मेरो खुसी पैसोले किनेन, पुरानो घर पोत्न आउँदैछु, जन्मिएको ठाउँतिर मेरै प्यारो गाउँतिर बाँझो बारी जोत्न आउँदैछु।
यो गीतसँग मैले तपाईँलाई एउटा मात्रै कुरा भन्छु।
अवश्य।
यो गीत जब अडियोको रूपमा आयो, भिजुअलभन्दा अगाडि अडियो मात्रै आएको थियो। यो गीत सुनेको भोलिपल्ट म नाइट बसको टिकट काटेर गुल्मी पुगेको छु।
ए हजुर,
बताउनुहुन्छ?
हुनसक्छ।
र यो गीत गाडीभरि बजाउँदै हिँडेको छु कि मैले। यति छोयो यो यसका शब्दहरूले आँखाबाट आँसु झार्ने छ कि वास्तविक समाज त्यो।
त्यो मेरो हो हो, म बाध्यताले आज म चाहिँ एउटा श्रमजीवीको रूपमा काठमाडौँमा बसेर श्रम गरिरहेको छु। मेरो मन चाहिँ मेरो जन्म ठाउँप्रति छ, होइन? त्यहाँभित्र कतिपय कमेन्टहरू आउन पनि सक्छन्, त आफू त काठमाडौँ छस् नि, किन गाउँ नबस्या भने। एउटै परिस्थितिले छौँ। आज जापान हुने मान्छे, युके हुने मान्छे अथवा चाहिँ मिडल इस्टमा हुने मान्छे र म काठमाडौँ एउटै कारणले छौँ। लाहोर भनेको हिजोको जुन पाकिस्तानको सहरलाई लाहोर भने पनि लाहोरलाई लाहोर भनियो।
हजुर,
आज चाहिँ लाहुरे त हामी सबै भएका छौँ। त्यो ती विभिन्न परिस्थितिले छौँ।
गाउँ छोडेपछि लाहुरे।
हाम्रो कथा मिल्छ, व्यथा मिल्छ, एउटै हो।
त्यही त। अब अन्तिममा दाइ, यो अन्तिम मैले लिएँ दाइको इन्द्रियले जुन जति पनि पर्सेप्सनहरू लिँदै गर्दाखेरि आज वैकुण्ठ महत एउटा स्थापित कलाकारहरूको पनि एउटा अभिभावकको रूपमा आफूलाई स्थापित गर्दै गर्दा ठ्याक्कै गुनगुनाइरहने एउटा भाका।
हजुर प्लिज। हजुर। हजुर, मैले गुनगुनाइरहने एउटा भाका भन्नुपर्दाखेरि बढी गाउने चाहिँ मैले आमा रुँदै गाउँ बेसी मेलामा भन्ने गाउँछु।
हजुर
त्यो एउटा फिलोसफी हुँदो रहेछ कि मान्छेको।
हजुर
मेरो फिलोसफी के हो भन्ने लाग्छ भने सामाजिक विषयवस्तुका गीतहरू मैले बनाउनुपर्छ भन्ने फिलोसफीबाट गाइडेड भएर म चाहिँ गीत सङ्गीतका कर्महरू गरिरहेको छु कि भन्ने लाग्छ।
हजुर
मैले त्यो पाटो छोड्नलाई धेरै गाह्रो हुँदो रहेछ, होइन? त्यसले गर्दा मलाई चाहिँ गाइड गर्ने विषय भनेको त्यही गीत हो, म त्यो गाउँछु ल।
हजुर।
आमा रुँदै गाउँ बेसी मेलैमा, छोरो रुँदै गोरखपुर रेलैमा। आमा रुँदै गाउँ बेसी मेलैमा, छोरो रुँदै गोरखपुर रेलैमा।
यो दाइको चाहिँ भनौँ न आइडियोलोजी
संक्षिप्तमा गाएँ। मेरो चाहिँ हजुर, मेरो चाहिँ अब लोकबहादुर छेत्रीप्रतिको सम्मान पनि हो।
यो गीत। हजुर, गुल्मीकै हुनुहुन्छ नि।
गुल्मीको रुरु क्षेत्र गाउँपालिका 2, त्यहाँबाट नवलपरासी बसाइ सर्नु भएको।
हजुर,
उहाँको बारेमा
कतिपयलाई सायद लोकबहादुर छेत्रीको बारेमा पनि थाहा नहुन सक्छ।
धेरैलाई होला, यो गीत त चर्चित गीतहरू छन् उहाँका, धेरै गीतहरू धेरैलाई होला, होइन?
जस्तै हामी कार्यक्रमको अन्त्यमा आइपुग्यौँ।
प्लिज।
व्यस्त समयको बावजुद पनि धेरै कुरालाई थाती राखेर आज स्टुडियोसम्म आइदिनु भयो।
होइन, व्यस्त त मेरो मात्रै हुँदैन, तपाईँको पनि हुन्छ। यसमा चाहिँ हामीले
होइन, विशेष गरी हाम्रो अनुरोधलाई चाहिँ स्वीकार गरेर दाईको त्यो एउटा व्यस्तता त छँदैछ नि, तैपनि अझै पनि वैकुण्ठ महतका ती सिर्जनाहरूलाई हामीले सुन्न पाउनुपर्छ भन्ने हाम्रो हुटुटी र दाईले पनि सुनाउनुपर्छ है मेरा सिर्जनाहरू, मैले फेरि म अझै छु है सङ्गीतमा
छु र रहिरहनेछु भन्ने यो सन्देश प्रवाह गर्ने सन्दर्भमा यो
भन्ने खालको सन्देश प्रवाह गर्नका लागि पनि हामीले आज आम नेपाली संवादमा भलाकुसारी गऱ्यौँ। आइदिनु भयो।
टेलिभिजन र तपाईँले मेरो लागि जसरी चाहिँ फलानुलाई बोलाउनुपर्छ भनेर मेरा सिर्जनाहरूको प्रसार गर्ने सन्दर्भमा यो चाहिँ भूमिका निर्वाह गरिदिनु भयो।
हजुर हजुर
म यसको लागि तपाईँहरूप्रति कृतज्ञता ज्ञापन गर्दछु। यो चाहिँ मिडिया खास हामीले खोज्दै आउनुपर्ने हो, होइन?
हजुर
मिडियाले नै हामीलाई खोज्नु भनेको एउटा थप खुसीको कुरा हो, त्यो औषधभन्दा माथिकै विषय हो यो।
हजुर
त्यसले गर्दाखेरि म चाहिँ मिडिया मैत्री छु भन्ने लाग्छ, होइन? मिडियाकर्मीहरू मैत्री छु। मेरो कर्म विगतमा मिडिया कर्मी पनि म थिएँ, त्यसमा पनि जोडिएको छ। त्यसले गर्दा यसको गरिमा मैले बुझेको छु, बोध गरेको छु र तपाईँहरूका दुःखहरू पनि मैले बोध गरेको छु। यसका बावजुद पनि तपाईँले मलाई दिएर यो जुन चाहिँ 30 मिनट, 40 मिनट, 50 मिनट जुन समय चाहिँ दिनुभयो, यसको लागि म तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। र टेलिभिजन हेरेर बस्ने श्रोताहरूले इन्जोय मात्रै नगरेर अलिकति परख पनि गरिदिनको लागि म अनुरोध गर्दछु, होइन? हामीलाई विश्लेषण गर्ने र खबरदारी सहितको माया गर्ने, तपाईँको सिर्जनाहरू यस्तो आयो हुन्थ्यो, यस्तो विषयवस्तुमा गीत लेखे हुन्थ्यो नि तपाईँले भनेर हामीलाई चाहिँ सुझाव प्रेषण गर्नुभयो भने हामीलाई पनि एउटा कन्टेन्ट हुन्छ। कहिलेकाहीँ त आफ्ना सिर्जनाहरूको स्रोत नै सकिएछ कि भन्झै पनि हुन्छ नि, कहिलेकाहीँ महिनौसम्म एउटा गीत निकाल्न बनाउन सकिन्न। त्यस्तो सन्दर्भमा सहयोग हुन्छ भन्ने मलाई लाग्छ।
Thank you.
धन्यवाद, धन्यवाद।
हामी आम नेपाली संवादको अन्त्यमा छौँ। आज हामीले लोकदोहोरी क्षेत्रका एक होनहार हस्तीसँग कुराकानी गऱ्यौँ, वैकुण्ठ महतसँग। आगामी दिनमा पनि यी र यस्तै विषयवस्तुसँग नयाँ सर्जकको साथमा आउनेछौँ। अहिलेलाई भने आज्ञा दिनुहोस्। नमस्कार।